नमस्कार, आउनुहोस् आज हामी आर्थिक वर्ष 2082/83 को कार्यक्रम कार्यान्वयन कार्यविधिलाई एकदमै सरल भाषामा केलाएर हेरौँ। आखिर यो महत्त्वपूर्ण दस्तावेजले नेपालको शिक्षा क्षेत्रलाई कसरी डोर्याउँदैछ त? सबै सरोकारवालाहरूका लागि यो जान्न एकदमै जरुरी छ, त्यसैले आउनुहोस् यसको गहिराईमा डुबुल्की मारौँ।
यो विश्लेषणलाई सहज बनाउन हामी यसलाई छवटा भागमा हेर्नेछौँ। सुरुमा यसको परिचय र उद्देश्य के हो त्यो बुझ्छौँ। त्यसपछि कुन तहको सरकारले के काम गर्छ भनेर हेर्छौँ। अनि पैसाको कुरा अर्थात् अनुदान र लागतबारे पनि चर्चा गर्छौँ। त्यसपछि आउँछ वित्तीय नियम र पालना गर्नुपर्ने कुराहरू, अनि अनुगमन कसरी हुन्छ र विशेष व्यवस्थाहरू के के छन्, र अन्त्यमा यी सबैबाट हामीले के बुझ्नुपर्छ भन्ने मुख्य सन्देशमा पुग्छौँ। ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, कार्यविधिको परिचय र उद्देश्य। आखिर यो कार्यविधि किन यति धेरै महत्त्वपूर्ण छ त विद्यालय शिक्षा सुधारको लागि? आउनुहोस् यसबारे छलफल गरौँ।
यो कार्यविधिको प्राक्कथनमा नै एउटा एकदमै महत्त्वपूर्ण कुरा भनिएको छ। विद्यालय शिक्षा क्षेत्र योजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न विगतका वर्षहरूका उपलब्धि र सिकाइका पाठहरूलाई आत्मसात गर्दै यो कार्यक्रम कार्यान्वयन कार्यविधि तयार गरिएको हो। हेर्नुहोस् त, यसले के स्पष्ट पार्छ भने यो केवल नियमहरूको संग्रह मात्रै होइन, यो त विगतका अनुभवबाट सिक्दै विद्यालय शिक्षा क्षेत्र योजना अर्थात् SESP लाई सफल बनाउने एउटा रणनीतिक हतियार हो।
त्यसो भए यसका मुख्य उद्देश्यहरू के के हुन् त? यसलाई सरल भाषामा भन्दा पहिलो कुरा सरकारको नीति र बजेटलाई केन्द्रदेखि स्थानीय तहसम्म एउटै लयमा एकरूपताका साथ कार्यान्वयन गराउनु हो। दोस्रो, सशर्त अनुदानको पैसा सही ठाउँमा सही काममा खर्च होस् भन्ने सुनिश्चित गर्नु, मतलब स्रोतको सही उपयोग र वित्तीय अनुशासन कायम गर्नु। र तेस्रो, सबै सरोकारवालाहरूलाई कार्यक्रमबारे छर्लङ्ग पारेर त्यो ठूलो योजना विद्यालय शिक्षा क्षेत्र योजनाको लक्ष्य भेट्टाउन मद्दत गर्नु हो।
अब केही महत्त्वपूर्ण शब्दहरू बुझौँ जसले यो कार्यविधिलाई बुझ्न मद्दत गर्छ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण हो SESP अर्थात् विद्यालय शिक्षा क्षेत्र योजना। यो भनेको के हो? यो नेपालको शिक्षा क्षेत्रको 10 वर्षे गुरु योजना हो जुन 2079 देखि 2079 सम्म चल्छ। यसको एउटै सपना छ, गुणस्तरीय, समावेशी र व्यावहारिक शिक्षा। र हामीले जुन कार्यविधिको कुरा गर्दैछौँ त्यो यही गुरु योजनालाई साकार पार्ने एउटा औजार हो।
अर्को शब्द छ DLI अर्थात् नतिजामा आधारित सूचक। यो शब्द सुन्दा अलि प्राविधिक लाग्ला, तर यसको मतलब एकदमै सरल छ। काम देखाऊ, पैसा लिऊ। विकास साझेदारहरूले कुनै निश्चित नतिजा हासिल भएपछि र त्यो प्रमाणित भएपछि मात्रै पैसा निकासा गर्छन्। हो, यसले कार्यक्रमलाई नतिजामुखी र जवाफदेही बनाउँछ।
र तेस्रो IMIS। यो नाम त झन बारम्बार आइरहन्छ। IMIS भनेको एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली हो। सजिलो भाषामा भन्दा यो नेपालको शिक्षा क्षेत्रको डिजिटल मेरुदण्ड हो। विद्यार्थी भर्ना, शिक्षकको विवरण, विद्यालयको अवस्था, सबै कुराको तथ्याङ्क यही हुन्छ। त्यसैले यो कार्यविधिमा भनिएका अनुगमन र तथ्याङ्कमा आधारित निर्णयहरूका लागि IMIS बिना कामै चल्दैन।
ल, अब लागौं दोस्रो खण्डतिर, कार्यान्वयन तह र कार्यक्रमहरू। प्रश्न उठ्छ, कसले के काम गर्ने त? हो, यो खण्डले स्थानीय, प्रदेश र समन्वय इकाइको भूमिका र जिम्मेवारीलाई छर्लङ्ग पार्छ। सबैभन्दा पहिले कुरा गरौं स्थानीय तहको। कार्यक्रम कार्यान्वयनको सबैभन्दा महत्त्वपूर्ण र आधारभूत तह नै यही हो। विद्यालय र विद्यार्थीसँग प्रत्यक्ष जोडिएका धेरैजसो कार्यक्रमहरू, जस्तै शिक्षकको तलबदेखि विद्यार्थीको खाजासम्म, सबै हाम्रा गाउँपालिका र नगरपालिकाहरूले नै हेर्छन्। स्थानीय तहको जिम्मेवारीको सूची हेर्दा थाहा हुन्छ काम कति धेरै छ। शिक्षकको तलब भत्ता, निशुल्क पाठ्यपुस्तक वितरण, दिवा खाजा कार्यक्रम, गरिब लक्षित छात्रवृत्ति, विद्यालयको भवन बनाउने अनुदान अनि छात्राहरूका लागि स्यानिटरी प्याडको व्यवस्थापन, यी सबै महत्त्वपूर्ण कामहरू स्थानीय तहबाटै कार्यान्वयन हुन्छन्। अब एक तह माथि जाउँ, प्रदेश तहमा। प्रदेशको भूमिका कस्तो हुन्छ त? उनीहरूको काम अलि फरक छ। प्रदेशले प्राय समन्वय गर्ने, विशेष प्रकारका कार्यक्रमहरू चलाउने र क्षमता विकासमा बढी ध्यान दिन्छ। उदाहरणका लागि प्रदेशले बौद्धिक अपाङ्गता भएका बालबालिकाका लागि आवासीय विद्यालय चलाउँछ। त्यस्तै स्टीम अर्थात् विज्ञान, प्रविधि, इन्जिनियरिङ, कला र गणितमा प्रतिभाशाली विद्यार्थी खोज्ने कार्यक्रमहरू पनि प्रदेशले नै हेर्छ।
शिक्षक तालिम सञ्चालन गर्ने र सबैभन्दा महत्त्वपूर्ण कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा यानि CEE को व्यवस्थापन गर्ने जिम्मा पनि प्रदेशकै हो। र अब तेस्रो तहमा छ शिक्षा विकास तथा समन्वय इकाइ अर्थात् EDCU। यो जिल्ला तहमा रहेको निकाय हो र यसको मुख्य काम भनेको सहजीकरण, अनुगमन र सहयोग गर्नु हो। एक किसिमले यो पुल जस्तै हो। EDU को भूमिका अलि प्राविधिक र समन्वयकारी छ, जस्तै IMS data प्रणालीको व्यवस्थापन गर्ने, शिक्षक दरबन्दी मिलान गर्न सहयोग गर्ने र स्थानीय तहका कर्मचारीहरूको क्षमता विकास गर्ने। साँच्चै भन्नुपर्दा यसले संघीय नीति र स्थानीय कार्यान्वयन बीचको खाडल पूर्ने काम गर्छ। ल, अब सबैभन्दा चाखलाग्दो खण्डमा प्रवेश गरौँ, खण्ड 3, अनुदानका प्रकार र लागत। हो, अब हामी पैसाको कुरा गर्दैछौँ। कुन कार्यक्रमका लागि कति पैसा आउँछ, कसरी हिसाब हुन्छ, बजेट र योजना बनाउनेहरूका लागि त यो खण्ड झनै महत्त्वपूर्ण छ। हेरौँ, केही अनुदानहरू प्रति विद्यार्थीको टाउको गनेर हिसाब गरिन्छ। जस्तै प्रारम्भिक बालविकास कार्यक्रमका लागि हरेक बच्चा बराबर वार्षिक 500 रुपैयाँ। निरन्तर विद्यार्थी मूल्याङ्कनका लागि प्रति विद्यार्थी 100 रुपैयाँ। यसको मतलब यो पैसा सिधै विद्यार्थीको सिकाइमा लगानी भइरहेको छ। अर्कोतर्फ केही अनुदानहरू चाहिँ प्रति विद्यालयका आधारमा दिइन्छन्, जस्तै प्राविधिक विषय पढाइ हुने विद्यालयलाई ल्याब सामग्री किन्न वार्षिक 2 लाख रुपैयाँ, त्यस्तै खुला विद्यालय सञ्चालन गर्न 1,52,000। यी अनुदानहरू विद्यालयमा विशेष कार्यक्रमहरू चलाउनका लागि लक्षित छन्। अब यो हेर्नुस् त, यो एउटा यस्तो व्यवस्था हो जसले कार्यविधि कति व्यवहारिक छ भनेर देखाउँछ। जुन विद्यालयमा अंग्रेजी, गणित र विज्ञान जस्ता अत्यावश्यक विषय पढाउने शिक्षकको दरबन्दी नै छैन, त्यस्ता विद्यालयलाई शिक्षक व्यवस्था गर्न एकमुष्ट 10 लाख रुपियाँ अनुदान दिइन्छ। सोच्नुहोस् त, यसले गुणस्तर बढाउन कति ठूलो मद्दत गर्छ। अर्को ठूलो लगानी छ नमुना विद्यालय विकासमा। देशभरिका केही विद्यालयहरूलाई उदाहरणीय बनाउन 10 लाखदेखि 60 लाख रुपैयाँसम्मको अनुदान दिइन्छ। यसमा कक्षा 11-12मा विज्ञान संकाय चलाउन दिइने सहयोग पनि पर्छ। यो भनेको देशैभरि उत्कृष्ट शैक्षिक केन्द्रहरू बनाउने एउटा महत्वाकांक्षी योजना हो। ल, यति धेरै पैसाको कुरा गरिसकेपछि स्वाभाविक रूपमा प्रश्न उठ्छ, यो सबै खर्चको हिसाब किताब कसरी हुन्छ? पारदर्शिता र जवाफदेहिताको ग्यारेन्टी के छ? हो, यही प्रश्नको जवाफ दिन्छ हाम्रो चौथो खण्डले, वित्तीय नियम र अनुपालन। वित्तीय अनुगमनको लागि एउटा कडा समयसीमा तोकिएको छ। हरेक चौमासिक सकिएपछि स्थानीय तहले 15 दिनभित्र आफ्नो वित्तीय प्रतिवेदन अर्थात् FMR कोष तथा लेखा नियन्त्रक कार्यालयमा बुझाउनै पर्छ। यदि यो समयमा बुझाएन भने अर्को किस्ताको रकम रोकिन सक्छ। हेर्नुहोस् त, समयमै काम गराउन कस्तो कडा नियम छ। अनि लेखा परीक्षणमा देखिने बेरुजुको के हुन्छ? त्यसलाई फर्स्यौट गर्ने प्रक्रिया पनि एकदमै स्पष्ट छ। पहिलो चरणमा आवश्यक कागजात र प्रमाण जुटाउने जिम्मेवारी विद्यालयको हो। तर दोस्रो र अन्तिम जिम्मेवारी चाहिँ स्थानीय तहको हुन्छ। उनीहरूले नै बेरुजु मिलाउनुपर्छ। र तेस्रो, यदि विद्यालयलाई गाह्रो भयो भने स्थानीय तहले प्राविधिक सहयोग पनि गर्नुपर्छ। पैसा खर्च गर्ने केही आधारभूत नियमहरू छन् जुन सबैले मान्नै पर्छ। पहिलो, विद्यालयले गर्ने सबै खरिद बिक्री सार्वजनिक खरिद ऐन अनुसार हुनुपर्छ। दोस्रो, जुन कार्यक्रमका लागि अनुदान आएको हो, पैसा त्यही मात्र खर्च गर्न पाइन्छ, अन्त कतै पाइँदैन। र तेस्रो, विद्यालयले IEMIS मा मागसारम भरेपछि मात्र स्थानीय तहले पैसा दिन्छ। यसले प्रक्रियालाई व्यवस्थित र पारदर्शी बनाउँछ। पैसा र नियमको कुरा त भयो, तर कार्यक्रमहरू ठिकसँग चलेका छन् कि छैनन् भनेर कसरी थाहा पाउने र भूकम्प, बाढी जस्ता विपदको बेला के गर्ने हो? हाम्रो पाँचौं खण्ड यही विषयमा केन्द्रित छ, अनुगमन तथा विशेष व्यवस्थाहरू। सबै कार्यक्रमको अनुगमनका लागि एउटा केन्द्रीय अनलाइन सफ्टवेयर छ। प्रदेश र स्थानीय तहले आफूले गरेका कामको भौतिक र वित्तीय प्रगति यही सफ्टवेयरमा अनिवार्य रूपमा अपडेट गर्नुपर्छ। यसले गर्दा केन्द्रबाटै सबै कुराको प्रगति पारदर्शी रूपमा हेर्न सकिन्छ। नेपाल जस्तो देशको लागि यो व्यवस्था एकदमै महत्त्वपूर्ण छ। कार्यविधिले विपदको समयमा शिक्षालाई कसरी निरन्तरता दिने भन्ने बारे स्पष्ट व्यवस्था गरेको छ। यस्तो बेलामा तिनै तहका सरकार र अन्य निकायहरूले मिलेर काम गर्नुपर्छ, सिकाइलाई निरन्तरता दिने योजना बनाउनुपर्छ र विपद आउनु अघि नै तयारी गर्नुपर्छ। अनि यी सबै कामको रेकर्ड IEMIS को विशेष EIE ट्याबमा राख्नुपर्छ।
ल, हामी अब अन्तिम खण्डमा आइपुगेका छौं, मुख्य सन्देश र आगामी कार्य। यति लामो छलफलपछि हामीले सबैभन्दा महत्त्वपूर्ण के कुरा बुझ्नु पर्यो त? अबको बाटो के हो? आउनुहोस्, यसलाई सारमा हेरौं।
यो सबै कुरालाई चारवटा मुख्य सन्देशमा समेट्न सकिन्छ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण, तथ्याङ्क नै सबै थोक हो। आइएमआइएसमा सही र समयमा डाटा नभए शिक्षकको तलबदेखि अनुदानसम्म सबै रोकिन्छ। दोस्रो, नियमको पालना अनिवार्य छ। बेरुजुबाट बच्ने हो भने खरिद कानून र निर्देशिका अक्षरशः पालना गर्नै पर्छ। तेस्रो, एक्लै केही हुँदैन, समन्वय चाहिन्छ। विद्यालय, स्थानीय तह र प्रदेशबीचको सहकार्य एकदमै महत्त्वपूर्ण छ। र चौथो, योजना बनाएर अघि बढ्नुपर्छ। आफ्नो वार्षिक योजना यही कार्यविधिलाई आधार मानेर बनाउनुपर्छ।
र अन्त्यमा एउटा गम्भीर प्रश्नमा घोत्लिन छोडेर जाउँ। यो कार्यविधिले साँच्चै शैक्षिक सुधारलाई कसरी गति देला? के यो केवल पालना गर्नुपर्ने नियमहरूको एउटा थुप्रो मात्र बन्ला, वा यसले नेपालको शिक्षा क्षेत्रमा वास्तविक, अर्थपूर्ण र दिगो परिवर्तन ल्याउने एउटा शक्तिशाली औजारको काम गर्ला? यसको जवाफ वास्तवमा हामी सबै सरोकारवालाहरूको इमान्दार प्रयास र कार्यान्वयनमा नै लुकेको छ।